नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद्भागवतमहापुराण चतुर्मास अन्तर्गत अभ्यासात्मक अनुष्ठानको आज 15 दिन भइसकेको छ र हिजो हामीले श्रवण गरेका थियौँ कि भगवान हाम्रो हृदय अन्तस्करणमा कसरी प्रवेश गर्नुहुन्छ भन्ने क्रमशः रूपमा सुनेका थियौँ कि सर्वप्रथम त्यो तीर्थयात्रा गर्नुपर्छ। अब म त्यो परम प्रभावशाली कथा जसले कर्मको बन्धनलाई छिद्यन्ती, काटिदिन्छ, नाश गरिदिन्छ, त्यस्तो प्रकारको परम पवित्र कथालाई कसले पो नसुन्ला र भन्दाखेरि त्यस्तो प्रभावशाली कथा त जसले पनि सुन्ने इच्छा गर्छ, हो कि होइन त? भन्दाखेरि लौ मलाई पनि कथा सुन्ने इच्छा भयो अथवा मेरो कर्मबन्धनलाई काटेर नासेर म परमपदमा प्राप्त हुने इच्छा भयो अथवा भगवत साक्षात्कार गर्ने एउटा उत्कण्ठा जागृत भयो, अब मैले के गर्ने त भन्ने बित्तिकै भगवानको साक्षात्कार हुनुहुन्छ र हुनुहुन्न त? त्यसको क्रमशः छ, क्रमाङ्क छ, स्टेप बाई स्टेप माथि जानुपर्छ कि पर्दैन त? त्यसको श्रृङ्खला छ एउटा। कस्तो प्रकारको श्रृङ्खला त भन्दाखेरि सर्वप्रथम त्यसले अर्जित गरेको धनद्वारा तीर्थयात्रा गरोस्, तीर्थ तीर्थमा जाओस्, पुण्य पुण्य तीर्थमा, पुण्यवर्धक तीर्थमा गएर गङ्गामा जाओस्, यमुनामा जाओस्, कावेरीमा जाओस्, गोदावरीमा जाओस्, हो कि नर्मदामा जाओस्, त्यहाँ गएर स्नान गरोस्, आफ्ना समस्त तीर्थयात्राहरूमा भ्रमण गरेर आफ्ना पापहरू पखालोस् सबैभन्दा पहिला। किनकि तीर्थयात्राको दर्शनले के हुन्छ? आफ्ना पापहरू पखालिन्छन्, पूर्व पूर्व जन्ममा अर्जित गरेका समस्त पापहरू के हुन्छन्? पखालिन्छन् भगवानको कृपाले। अनि ती तीर्थहरूमा वास गरोस्, तीर्थवास बसोस्, अनि त्यहाँ बसेर साधु महात्माहरूको सेवा गरोस्। त्यसपछि साधु महात्माहरूको सेवा सङ्गतले गर्दाखेरि उहाँबाट केही कुछ ज्ञान गुणका कुराहरू सुनिन्छ, त्यसपछि अझै सुन्ने इच्छा जागृत हुन्छ। अनि इच्छा जागृत भइसकेपछि कथामा बिस्तारै बिस्तारै के हुन्छ? श्रद्धा बढ्दै जान्छ। कथामा श्रद्धा बढ्यो भने कथामा प्रेम हुन्छ। कथामा प्रेम भयो भने भगवानको कथाको श्रवण गर्दा गर्दै कीर्तन गर्ने पनि एक अभ्यास हुन्छ। श्रवण कीर्तन दुवै हुन थाल्छ। अनि त्यसपछि अन्तस्करण शुद्ध हुन्छ। जब भगवानको लीला कथा मात्रै व्यक्तिले सुनिरह्यो भने के हुन्छ? त्यसको अन्तस्करण शुद्ध हुन्छ, होइन त? यो हृदयमा बाहिरी कुरा केही पनि हालिएन छ भने त यो हृदयरूपी भाँडो त सधैँ के हुन्छ? पवित्र पवित्र हुन्छ नि त। भाँडो त तब बल्ल मैला हुन्छ जब यसमा विषय हालिन्छ। विषय नहालिकन परमात्माकै यशोनुकीर्तन हामीले गरिरख्यो अथवा भगवानकै लीला कथालाई श्रवण गरेर हृदयमा राखिरह्यो भने त त्यो चिज त कहिले पनि मैला हुँदैन, हो किन त? त्यसै कारणले अन्तस्करण के हुन्छ? पवित्र हुन्छ। अन्तस्करण पवित्र भयो भने भगवान प्रवेश गर्नुहुन्छ। कहाँबाट? कर्णरन्ध्रेण भनेको कानको माध्यमबाट भगवानभित्र प्रवेश गर्नुहुन्छ। अनि प्रवेश गरेपछि भगवानमा नैष्ठिकी भक्ति जागृत हुन्छ। जहाँ भक्ति त्यहाँ भगवान, जहाँ भगवान त्यहाँ भक्ति हुन थाल्छ। अब त्यसपछि के हुन्छ? त्यसपछि जुन रजोगुण र तमोगुणबाट जन्मिने गुण तीन प्रकारका हुन्छन्। के के हुन्छन् गुण? सत्व, रज, तम भनेर तीनवटा गुण हुन्छन्, जसमा यो समस्त विश्व ब्रह्माण्ड आधारित छ। कोही सत्वगुणी प्रधान हुन्छन् भगवानका भक्तहरू, कोही रजोगुणी प्रधान हुन्छन्, अलिकति काम लोभमा लागेका, कोही तमोगुणी प्रधान हुन्छन्, एकदम आलसी, केही गर्न नखोज्ने। र आफ्ना आफ्ना गुण धर्मले गर्दाखेरि व्यक्तिको स्वभाव पनि अलग अलग भएको छ। यो व्यक्तिहरू किन अब हामीलाई सबै भगवानकै अंशको रूपमा अवतरित भएका हुन् भने, तिनै परमात्माको अंशस्वरूप आत्माहरू सबैमा छ भने स्वभाव किन अलग अलग भयो त हामी सोध्न सक्छौँ कि सक्दैनौँ त भन्दाखेरि यसमा गुणले गर्दाखेरि गुण कर्म विभाग छ। आफ्ना गुण र कर्मले गर्दाखेरि व्यक्तिहरू के अलग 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 भइरहेका छन्, हो कि होइन त? र यहाँ त्यही बताउनुहुन्छ, सत्व रज तम तीन गुणमध्ये रजोगुण र तमोगुणमा जो एकदम ग्रस्त भएका, जसले काम क्रोध रजोगुण तमोगुणबाट उत्पन्न भएको काम क्रोध जुन छ त्यसलाई पखालेर, त्यसलाई के गरेर पखालेर सत्वगुणमा चित्त के हुन्छ? स्थित हुन जान्छ। भन्नु मतलब हृदयमा रहेका काम क्रोध लोभ मोह मद मात्सर्य गरेका समस्त यी विकारहरू के हुन्छन्? पर पर हटेर जान्छन्। अनि चित्त के हुन्छ? सत्वमा गएर स्थित हुन्छ अनि प्रसन्न हुन्छ। चेत सत्वे प्रसीदति भनेको चित्त सत्वमा गएर रमाउँछ। किनकि सत्वगुण भनेको के हो? भगवान मुक्तिको द्वारसम्म पुर्याउने एक साधन हो। सत्वगुण के हो? मुक्तिको द्वारसम्म पुर्याउने एक साधन हो। अनि अब त्यसपछि के हुन्छ त? चित्त गएर सत्वमा स्थित हुन्छ। अनि त्यसपछि के हुन्छ त? फेरि हुनु पर्यो कि परेन त? त्यसपछि के हुन्छ भने मन प्रसन्न हुन्छ। मन के हुन्छ? अब भगवान नै भित्र आएर बसिसकेपछि मन अप्रसन्न होला त कहिले? मन दुखी होला त? भगवान नै यहाँ हुनुहुन्छ, समस्त दुःखलाई नष्ट गर्नेवाला परमात्मा नै हृदयमा आएर बसिसक्नु भएको छ भने मन के हुन्छ? सदाबहार, खुसीको खुसी, आनन्दै आनन्द, प्रसन्नै प्रसन्न हुन्छ कि हुन्न त? मन प्रसन्न हुन्छ। मन प्रसन्न भइसकेपछि के हुन्छ? जब मन नै प्रसन्न भइसकेपछि भगवत तत्व विज्ञानम, त्यो भगवत तत्व विज्ञान अथवा भगवान अथवा भगवत तत्वको साक्षात्कार हुन्छ। आजसम्म अज्ञानले ढाकिएको समस्त ती जति पनि काला कलुषहरू थिए ती सबै हटेर प्रत्यक्ष फेस टु फेस भगवानको के हुन्छ? साक्षात्कार हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ। यहाँ के कसरी भएछ भन्ने कुराको सबै कुराको ज्ञान हुन जान्छ, विज्ञान हुन जान्छ, थाहा हुन जान्छ। अनि त्यसपछि कसको? मुक्त संन्यास, त्यो मुक्तिको इच्छा गर्ने मुमुक्षुको है, फेरि हर कोहीको होइन, जसको हृदय अहिलेको क्रमशः तीर्थयात्रा गरेर क्रमशः जसको स्टेप बाई स्टेप श्रृङ्खलाबद्ध रूपमा अगाडि बढेर जब हृदयमा भगवान आएर बसिसक्नु भएको छ त्यो व्यक्तिको के हुन्छ? सबै समस्त विकारहरू हटेर भगवान साक्षात भगवत तत्व साक्षात्कार हुन पुग्छ। अनि त्यसपछि के हुन्छ त? फेरि त केही हुनु पर्यो नि त। त्यसपछि विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। जब व्यक्तिले आफ्नो हृदयमा परमात्माको दर्शन गर्छ तब उसका समस्त जति जे जति हृदयका ग्रन्थीहरू हुन्छन्, हृदयमा गाँठा गन्ठुटहरू हुन्छन् हैन, बन्धनहरू हुन्छन्, यो मेरो त्यो मेरो भनेर एकदम लागिरहेका हो, यसलाई त म छोड्दै छोड्दिनँ भनेर गाँठो पारिएका चिजहरू हुन्छन् कि हुन्न त संसारमा? ती गाँठो पारेका चिजहरू के हुन्छन्? के हुन्छन्? नाश हुँदै जान्छन्, विद्यन्ते अथवा नष्ट हुँदै जान्छन्, टुट्दै जान्छन्। अनि हुन त संसारमा हामीलाई कसैले बन्धनमा पार्दैन, बन्धनमा त आफू स्वयं परिरहेको, यहाँ कसैले कसैलाई तानिरहेको छैन, कसैले कसैलाई बाँधिरहेको छैन। बस एउटा भावना हो कि यो मेरो भन्ने, जुन म र मेरो भन्ने भावनाले हामीलाई बाँधिरहेको हो। वास्तवमा यहाँ कसैले कसैलाई बाँधेको छैन। एउटा तपाईँहरूलाई उदाहरण बताइदिउँ। कुनै एउटा बाँदर थियो, एउटा बोतलमा, एउटा हन्डीमा, हन्डीको मुख कत्रो हुन्छ, सानो न हुन्छ, अनि हन्डीको पेट कत्रो हुन्छ, ठुलो हुन्छ। अनि त्यो हन्डीभित्र मकै हालेको रहेछ। अनि त्यो बाँदरले विचार गरेछ, अब मकै निकाल्छु, अब बाँदरको हात हुन्छ। अनि बाँदरले त्यो हन्डीभित्र हात हालेछ, हालिसकेपछि त्यो हन्डीभित्रको जुन मकै निकाल्ने प्रयास गर्यो। अनि मकैलाई जब समातेर जब मुठी मारेर हात निकाल्न खोज्छ, हन्डीबाट हातै निस्किन्न। बुझ्नुभयो नि? हन्डीबाट हातै निस्किन्न। ननिस्किँदाखेरि त्यो बाँदर रोयो, करायो, चिच्यायो, लौ न म बन्धनमा परेँ, म बाँधिएँ, मेरो हात निकाल्न भएन भनेर ऊ के गर्यो, रोयो, करायो, चिच्यायो। हात हाल्न भएको थियो, निकाल्न भएन। उसले हातमा के लिएको छ? मकै एक भारी लिएको छ, निकाल्न भएन। रुँदै कराउँदै चिच्याउँदै हा हु हु गर्दै सबैतिर कुद्दै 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 आफ्नो दुःख व्यक्त गर्न थाल्यो। म बन्धनमा परेँ, हाय म दुःखमा परेँ, म एकदम हिरो, म चुर्लुम्मै डुबेँ भन्ने खालको एकदम आलाप विलाप गर्न थाल्यो। त्यसपछि अनि बाटोमा एउटा सन्त भेटिनु भयो, किनकि ज्ञान गुणका कुरा त सन्तले नै मार्गदर्शन गर्नुहुन्छ, हरेक समस्याको समाधान सन्तले नै गर्नुहुन्छ। त्यसपछि गएर अनि बाँदरलाई सोध्नु भएछ, किन रोएको भन्दाखेरि हेर्नुहोस् न मेरो हातै अड्कियो, हातमा के लिएको छौ? हातमा मकै लिएको छु, छोडिदेऊ मकै। नाइ म छोड्दिनँ। अनि मकै नछोडिदिए कसरी हात निस्किन्छ त? समातेको त छोड्नै पर्यो। मकैले तिमीलाई समातेको छ? छैन। कसले समातेको छ त? मैले मकैलाई समातेको छु, त्यसो भए छोडिदेऊ न त। अब केही सिप लागेन, छोड्नै त पर्यो। छोडेर सट्टा हात स्वत्त निस्किएछ, केही दुखेन के अरे हात निस्किएछ। यसको मतलब के हो भने हामी संसारमा आयौँ, सिधै आयौँ, अब निस्केर जाँदाखेरि हामीलाई दुःख हुन्छ कि हुन्न त? ओहो, मैले यो चिज छोडेर जाँदैछु। मर्न आँट्दाखेरि व्यक्ति चिन्ता गरेर मर्छ, म कसरी छोडेर जाने होला मेरा लाला बालाहरूलाई, मेरा घर, मेरो परिवार, मेरो सम्पत्ति, हाय हाय म मरेँ भन्छ भन्दैन मान्छेले? दुःखी हुन्छ कि हुन्न? किन दुःखी भइरहेको छ? सजिलै आएको व्यक्ति सजिलै निस्केर जानुपर्ने, तर व्यक्ति बाँदरको जस्तो स्वभाव हुन्छ, भएभरका संसारका चिजलाई मुठी पारेर समातेको छ अनि भन्छ म कसरी मुक्ति हौँ भन्छ। अनि मुक्ति हुन्छ त व्यक्ति? हुँदैन नि त। के गर्नु पर्यो? मुठी खोलिदिनु पर्यो, मुक्ति स्वतः छ। यहाँ कसैले कसैलाई बाँधेको छैन। यी जड वस्तुहरूले हामीलाई कसरी बाँध्न सक्छ? हामी त चेतन हौँ होइन? यी आत्मसी चिज भएका तम्मैहरूले त्यसैलाई कसरी बाँध्न सक्छ? सक्छ र? कुनै उपाय छ? छैन नि त। भन्दाखेरि हामी नै आफै बाँधिन पुगिरहेका छौँ, हामी आफै बाँधिरहेका छौँ। र त्यहाँ भन्नुहुन्छ जुन एउटा बाँधिए भने जुन ग्रन्थि हुन्छ, समस्त हृदयका जति पनि ग्रन्थि हुन्छन्, गाँठा गोठी गलौठाहरू हुन्छ जति पनि जे जति सबै के हुन्छन्? नष्ट हुन्छन्, छेदन हुन्छन्, भङ्ग हुन्छन्, टुट्छन्। अनि के गर्नाले जब भगवानभित्र प्रवेश गर्नुहुन्छ मन प्रसन्न हुन्छ तब। अनि त्यसपछि छिद्यन्ते सर्वसंशया, सबै शङ्काहरू जति पनि शङ्का थिए नि हाम्रो मनमा, ती सबै शङ्काहरूको पनि के हुन्छ? समाधान हुन्छ, शङ्काहरू दूर हुन्छन्। अनि त्यसपछि क्षीयन्ते चास्य कर्माणि, समस्त कर्महरू के हुन्छन्? कर्मबन्धनहरू जति पनि कर्मको बन्धन लागेको थियो, कर्मबन्धन अथवा कर्मको फल भोग्ने जति पनि भोगानुकूल कुरा, अनुकूल प्रतिकूल कुराहरू हुन्छन्, ती सबै के हुन्छन्? नाश भएर जान्छन्, नष्ट हुन्छन्। केले? जब भगवानलाई अन्तस्करणमा दर्शन गर्न पुगिन्छ अथवा तत्त्व साक्षात्कार जब हुन्छ, तब व्यक्तिका सबै कुरा नष्ट हुन्छ। हेर्नुहोस् त, के को प्रभावले? श्रीमद् भागवतकै प्रभाव हो। र त्यहाँ भन्नुहुन्छ त्यसपछि अनि के हुन्छ? यी भक्त जब यसरी आत्मप्रसादिनी मनलाई प्रसन्न गराउनेवाला जुन भक्ति छिन्, त्यो भक्तिमा यदि सन्त महन्तहरूले नित्य निरन्तर मनलाई के गर्नुहुन्छ? लगाइराख्नुहुन्छ। परम प्रसन्न गराउनेवाली भएकी यो भक्तिलाई भगवानको चरणमा कसले लगाउनुहुन्छ? कवय भनेको विद्वान ज्ञानीजनहरूले, सज्जनहरूले के गर्नुहुन्छ? भगवानको चरणमा मनलाई लगाउनुहुन्छ, भक्तिलाई लगाउनुहुन्छ। कसलाई? वासुदेवको चरणमा। किनकि के प्रश्न सोधिएको थियो अगाडि? हामीले ऋषिहरूले छवटा प्रश्नमध्ये किम श्रेय भनेर सोध्नुभएको थियो सर्वप्रथम त, कि संसारका प्राणीहरू जसको कलियुगको त्राडनाले गर्दाखेरि आयु क्षीण भएको छ होइन, अनि व्यक्ति रोगी छन्, यस्तो अवस्थामा ठुला ठुला यज्ञ यागादिहरू कसरी गर्नु, एउटा सार वस्तु बताउनु भन्दाखेरि भक्ति, नैष्टिकी भक्ति नै सबैभन्दा ठुलो सार हो भन्नु हो कि भएन त? परधर्म नै, परधर्म भनेको नैष्टिकी भक्तिलाई भन्छ, यो भक्ति नै परम सार हो, कल्याणकारी हो भनिदिनु भयो। अर्को प्रश्न के थियो? समस्त शास्त्रको सार के हो? अब शास्त्रहरू अनन्त अनन्त शास्त्र छन्, हो कि होइन त? पढेर पढि नसक्नु, यो छोटो आयुमा त्यत्रा त्यत्रा शास्त्रहरू कसरी पढेर भ्याइन्छ त नि? अनि पढेर भ्याउनु मात्रै होइन, त्यसको साधना पनि गर्नु पर्यो, अनि सिद्धि कसरी प्राप्त हुन्छ त नि यति चाँडै? कारणले सार जुन मुख्य कुरा हो, सबैलाई निचोडेर निकालेको झोल चाहिँ बताउनुहोस् भन्ने खालको भन्न खोज्नुभयो। सबैको रस जुन छ, सार जुन छ, त्यो बताउनुहोस् भन्दाखेरि यहाँ त्यही कुरा बताउनुहुन्छ कि यो समस्त यज्ञ यागादिहरूको जुन सार हो अब बताउन जाँदै हुनुहुन्छ। समस्त वेद वेदान्तहरूको जुन सार हो, समस्त शास्त्रहरूको जुन सार हो, त्यो कुरा अब भन्नुहुन्छ कि के हो त भन्दाखेरि अघि भगवानमा जुन भगवानभित्र प्रवेश गरेर जुन भक्ति जागृत भयो नि, त्यो भक्तिलाई परमात्मामै लगाउनु। फेरि परमात्मामै वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादिनी, आत्मप्रसादिनी भक्तिलाई वासुदेवमै लगाउनु। किन भन्नुहुन्छ भने यहाँ बताउनुहुन्छ वासुदेव परावेदा वासुदेव परामका वासुदेव परायोगा वासुदेव पराक्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव परागति भनेर यसरी सबै कुरा वासुदेव नै हो। सबैको सार के हो सोध्नुभएको नि, अब यहाँ सार बताउनुहुन्छ कि समस्त वेदहरूको जुन प्रतिपाद्य विषय हो, वेदले बताउन खोजेको जुन विषय हो, त्यो पनि के हो? वासुदेव नै हो। अब यज्ञहरूद्वारा तिनै वासुदेवको आराधना गरिन्छ। अनि सबै योगहरू जति पनि अष्टाङ्ग योगहरू जति पनि योगहरू छन् नि, यी सबै योगहरू पनि के हुन्? सबै वासुदेवलाई नै प्राप्त गराउने साधनहरू हुन्। अनि त्यसपछि क्रियाहरू जति पनि कर्म गरिन्छन्, यी कर्महरू पनि के हुन्? वासुदेव नै हुन् अथवा वासुदेवकै लागि गरिने कर्महरू हुन्। अनि तपस्या भनेर जुन गरिन्छ, यो तपस्या पनि वासुदेवलाई प्राप्ति गर्नकै लागि हो। अनि त्यसपछि जति पनि धर्मानुष्ठानहरू छन्, यी सबै भगवान वासुदेवलाई नै प्रसन्न गराउनेवाला हुन्। अनि जति पनि गति छन् नि, अब व्यक्तिको अब सद्यो मुक्ति हुन्छ अथवा जिउँदै मुक्ति हुने अथवा मरणोपरान्त जुन मुक्ति हुन्छ, त्यो सम्पूर्ण गतिहरूका जस्तो जस्तै गतिहरूका जुन अवसान पनि भगवान वासुदेव, अन्तिम टुङ्गिने बाटो पनि ठाउँ पनि के हो? भगवान वासुदेव नै हो। भनेको हुनाले समस्त शास्त्रको सार भगवान वासुदेव हुनुभएको भएन त। अब वासुदेव भनेको के हो त? भगवान श्रीकृष्णलाई पनि वासुदेव भनिन्छ। कसरी भन्दाखेरि वसुदेवस्य अपत्यम पुमान वासुदेव, वसुदेवका छोरा भएको हुनाले भगवान श्रीकृष्णको नाम एउटा वासुदेव पनि हो। अब भगवान श्रीकृष्णको नाम के भगवान वसुदेवका छोरा भएपछि बल्ल वासुदेव भएको त भन्दाखेरि होइन, भगवान श्रीकृष्ण नजन्मिँदै पनि भगवान कृष्ण भगवानको नाम त्यो परमेश्वर परमात्माको नाम वासुदेव नै थियो। कसरी त भन्दाखेरि वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोस्तुते भन्ने श्लोकमा यसको अर्थ खोलिन्छ। कसरी भन्दाखेरि समस्त बस्नुको अर्थ खोल्नेवाला हुनुभएका वासनात् वासुदेव भनेको वासुदेवमा जुन वासनात् वासु भन्ने जुन शब्द छ, जुन बस्ने अर्थलाई खोल्छ, त्यसले बस्नु अथवा बसेको अर्थ खोल्छ। अनि यसमा को कहाँ बस्यो त? अब बुझ्नु पऱ्यो कि परेन त? यो बस्ने जुन शब्द छ, को कहाँ बसेर यो शब्द व्युत्पन्न भयो त भन्दाखेरि वासितम भुवनत्रयम, जसमा तीनवटै लोक बसेका छन्, जो परम पुरुषमा तीनवटै लोक बसेका छन्, पृथ्वी, स्वर्ग अनि पाताल, तीनवटै लोक के छन्? समाहित छन् जसमा, जो पुरुषमा। अनि जो पुरुष समस्त सर्वभूत निवास, सम्पूर्ण भूतहरूमा अथवा सम्पूर्ण प्राणीहरूमा जो बसेको छ ती वासुदेव, अथवा जसमा सम्पूर्ण संसार छ अनि जो सम्पूर्ण संसारमा बसेको छ भनेपछि त परमेश्वर परमात्मालाई नै यहाँ के बतायो? उद्देश्य गरेर बतायो। परमेश्वर परमात्मालाई नै द्योतन गर्यो। त्यस कारणले तिनै परमेश्वर परमात्माको नाम के हो? वासुदेव हो, जसमा सबै चिज बसेको छ र जो सबैमा बस्नुभएको छ। यहाँ बताउनुहुन्छ वासुको अर्थ के हुन्छ भने बसति वासयति आच्छादयति सर्वमिति वा वासु, जो बसेको छ अथवा जसमा बसेका छन्, जसमा बसिन्छ, जो बसेको छ अथवा जसमा बसिन्छ, जसले ढाकेको छ सबैलाई, त्यसलाई भन्छ वासु। अनि देवको अर्थ के हुन्छ? दिव्यति क्रीडते विजिगीषते व्यवहरति द्योतते स्तूयते गच्छति वा देव भनेको जो दिव्य स्वरूप छ, के छ? जो दिव्य छ अनि त्यो दिव्यतामा नै रमाउँछ, जसको कुरालाई हामी साधारण मस्तिष्कद्वारा बुझ्न सकिँदैन, त्यस्तो प्रकारको परम दिव्य स्वरूप हुनुभएका, जो सम्पूर्णमा बस्नुभएको छ र जसमा सम्पूर्ण चराचर बसेको छ। वासुश्चासो देवश्चेति वासुदेव, यसरी वासुदेव शब्दको व्युत्पन्न हुन्छ। भन्दाखेरि यहाँ भगवान श्रीकृष्ण सम्प्रदाय प्रधान भगवान श्रीकृष्णलाई मात्रै नभनेर सार्वभौम परमेश्वर परमात्मालाई नै यहाँ वासुदेव भनेर सम्बोधन गरेको छ। बुझ्नुभयो भने कसैले त यहाँ सम्प्रदाय प्रदान गरेर साम्प्रदायिक रूपमा कृष्ण अतिरिक्त अरू कुनै पनि भगवान होइनन् भन्ने चेष्टा गर्छ कि गर्दैन त? त्यो साम्प्रदायिक प्रधान कृष्ण हुनुभयो। त्यसरी साम्प्रदायिक प्रधान कुनै पनि सीमामा भगवान बाँधिनुहुन्न कि भगवान यिनीहरूका मात्र, कृष्ण वासुदेव भनेका यिनीहरूका मात्रै हो, अरूका होइनन्, होइन। भगवान जुन वासुदेव स्वरूप त सार्वभौम सबैका हुनुहुन्छ, यसरी मान्नुपर्ने हुन्छ। र यसरी भगवान वासुदेव नै के हो? समस्त शास्त्रहरूको सार हो। भगवान वासुदेवमा गरिने जुन भक्ति छ त्यो नै समस्त शास्त्रहरूको सार हो। समस्त शास्त्रहरूले भगवान वासुदेवलाई नै बताउन खोजिएको हो अथवा तिनै परमेश्वर परमात्मालाई नै साक्षात्कार गराउन खोजिएको हो भन्ने कुरा यहाँ बताएको छ। र यसरी तर अब के हुन्छ भने मान्छे अघि भन्यो नि सत्व रज तम तीन प्रकारका गुण हुन्छन्। अनि आफ्ना आफ्ना गुण धर्मले गर्दाखेरि व्यक्तिले आफ्ना आफ्ना रुचिका देवताहरू आफै आफै बनाउँछन्, हो कि होइन त? तिनै एक स्वरूपलाई व्यक्तिले आफ्नो आफ्नो बुद्धिद्वारा आफ्ना आफ्ना भगवान बनाउँछन्। भगवान अनेक भएका होइनन्, भगवान एउटै हुनुहुन्छ। तर व्यक्ति अनेक भएको हुनाले अनेक दृष्टिद्वारा परमात्मा अनेक देखिए जस्तो देखिनु भएको। जस्तै हजारवटा ऐना राखौँ, सूर्य एउटै छ, हजारवटा ऐनामा प्रत्येक ऐनामा हेर्दै जाउँ हजारवटा सूर्य देखिन्छ कि देखिन्न नि त? अनि के हामी अब भ्रमित हुनु, यो सूर्य तेरो यो सूर्य मेरो भनेर अब तल हामी लडाइँ पर्नु?
सूर्य त एउटै हुन् कि होइन नि त? सूर्यको प्रतिबिम्ब न अलग अलग हुन्। त्यस्तै प्रकारले हामी अलग अलग भएको हुनाले हामी मान्छौँ कि परमात्मा तेरा अलग, मेरा अलग, उसका अलग, यसका अलग भनेर परमात्मा अलग अलग हुन् भनेर मानिन्छ कि मानिन्न? यो के हो भने अब व्यक्तिले आफ्नो आफ्नो कामना अनुसारको भगवानलाई सिर्जना गर्छ। तिनै परमेश्वर परमात्माको स्वरूपलाई आफ्नो आफ्नो कामना अनुरूपमा यदि रजगुण र तमोगुण प्रधान भएका यदि प्रकृतिका यस्ता प्रकारका व्यक्तिहरू छन् भने तिनीहरूले या त पितृको आराधना गर्छन्, या त भूतको आराधना गर्छन्, या त प्रजापतिको आराधना गर्छन्, या त अरू अरू अन्य अन्य देवताहरूको आराधना गर्छन्। के का लागि? श्री ऐश्वर्य प्रजेत्सव अथवा ऐश्वर्यको लागि, कीर्तिको लागि, नाम पाउनको लागि, सन्तान प्राप्तिको लागि गर्छन् कि गर्दैनन् त? अनेकानेक कामनाद्वारा अनेकानेक देवी देवताहरूको आराधना गर्छन्। वास्तवमा जसले जे गरे छनामा पनि आफ्नो आफ्नो मति मस्तिष्क अनुसार नै व्यक्तिले आफ्ना आफ्ना भगवान सिर्जना गर्छन्। तर वास्तवमा यो एक के हो, क्षणिक समयको लागि मात्रै हो, कामना पूर्तिका लागि मात्रै हो। वास्तवमा यदि व्यक्तिले मुक्ति चाहन्छ होइन, आफ्नो कल्याण चाहन्छ, समस्त शास्त्रको सारलाई उसले यदि बुझ्न चाहन्छ भने समस्त शास्त्रको सार स्वरूपको वासुदेव परमेश्वर परमात्मा नै हुनुहुन्छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। तिनै वासुदेव परमेश्वर परमात्मा जो वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेह चाहम, तिनै वासुदेव परमेश्वर परमात्मा समस्त वेदहरूद्वारा जानिने, वेद्य भनेको जानिनेवाला हुनुहुन्छ र उहाँले नै वेदान्तलाई बनाउनु भएको, उहाँ नै वेदलाई जान्नेवाला हुनुहुन्छ। यो संसारमा भएका व्यक्तिहरूले वेदको अर्थलाई जान्दछन् भन्नुको मतलब त के हो, एउटा सानो अंश रूपमा मात्रै जानिरहेका हुन्छन्। वास्तवमा यो वेदको गुह्य रहस्यलाई तिनै जसले वेदलाई बनायो अथवा जोद्वारा वेद प्रकट भयो तिनै परमेश्वर परमात्माले मात्र यो वेदको रहस्यलाई बुझ्नुहुन्छ। उहाँ नै जान्न योग्य हुनुहुन्छ, उहाँ नै जानिनु हुनेवाला हो र उहाँ नै जान्न योग्य हुनुहुन्छ। तत् अतिरिक्त सबै के हुन्, यी क्षणभङ्गुरी एकछिनका रमाइला रङ्गमञ्च मात्रै हो। वास्तवमा स्थिर अपरिवर्तनशील सत्य स्वरूप आनन्द स्वरूप चित्त स्वरूप हुनेका हुने सच्चिदानन्द परमेश्वर परमात्मा, जसलाई वासुदेव भनेर श्रीमद् भागवतले बताइएको छ, तिनै परमेश्वर परमात्मा अजर अमर अथवा सम्पूर्ण प्राणीहरूका हितकारक कल्याणकारक हुनुहुन्छ भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। उहाँ नै सम्पूर्ण प्राणीहरूद्वारा जान्न योग्य हुनुहुन्छ। अरू अरू जानिने कुरा के हुन्, एकछिनका लागि हुन्, तर वास्तवमा यदि हामीले हामीलाई चिन्ने हो भने परमात्मालाई चिने आफूलाई आफै चिनिन्छ, हो कि होइन त? त्यही कुरा यहाँ बताउनुहुन्छ। र यस्तो अब आफू एउटा निष्ठामा लाग्यो भन्दैमा अरूको निन्दा पनि गर्न हुँदैन, होइन त? आफू एउटा निष्ठामा लाग्यो, कसैले रामलाई अब आदर्श मानेर पूजा गर्ला, कसैले कृष्णलाई आदर्श मानेर पूजा गर्ला, कसैले शिवलाई आदर्श मानेर, कसैले दुर्गालाई आदर्श मानेर, कसैले सूर्यलाई आदर्श मानेर पूजा गर्ला, आफ्ना आफ्ना अनुसारको आफ्ना आफ्ना आदर्श मानेर पूजा। तर जसले जसलाई पूजा गरे पनि समस्त पूजाको जुन एउटा उद्देश्य हुन्छ, समस्त आफूले गरिएका चाहिँ पूजा आराधना कहाँ पुग्छन्, तिनै वासुदेवमा पुगिरहेको हुन्छ कुनै पनि प्रकारले, हो कि होइन त? त्यही भएर यहाँ के बताउनुहुन्छ भने एकमा निष्ठा राख्नु, अरूको निन्दा नगर्नु। एकमा निष्ठा राख्नु, अरूको निन्दा नगर्नु हाम्रो सनातन धर्मको परम जुन लक्षण हो अथवा परम कर्तव्य नै त्यही हो। सनातन धर्मको परिचय नै त्यही हो कि एकमा निष्ठा राख्नु, अरूको निन्दा नगर्नु, सबैको पूजा आराधना गर्नु ठिक छ, होइन? राख्यौँ। आफू कृष्ण मान्ने छ र शिवको मन्दिरमा पुगेछ भने गएर प्रणाम गर्न भन्नु, हे शिव भगवान, हे शिवशङ्कर भोलेनाथ, मेरो भक्ति भगवान श्रीकृष्ण प्रति सदा सर्वदा बढिरहोस् भनेर भन्नु एक प्रकारको प्रणाम न हो। यदि शिव मान्ने यदि व्यक्ति छ र कृष्णको मन्दिरमा पुग्छ भने भगवान श्रीकृष्णलाई गएर भन्नु, हे कृष्ण भगवान, होइन, मेरो जुन शिवप्रतिको भक्ति भावना छ त्यो अटुट होस्, सदा सर्वदा भगवान शिव माने मेरो भक्ति यथावत रहोस् भन्दाखेरि ठिकै छ। जहाँ गएर पनि प्रणाम गर्नु हो, प्रणाम गर्दैमा केही पनि बिग्रिँदैन। कोही त यस्ता हुन्छन् कि अह म त पछाडि हात लिएर म त कृष्णको भक्त हो, शिवको मन्दिरमा प्रणाम गर्दिनँ, म त शिवको भक्त कृष्णको मन्दिरमा प्रणाम गर्दिनँ भने एक अर्कामा भेद गर्छ भने त्यो भक्ति भक्ति नै हुँदैन, त्यो वस्तु देखावटी हुन्छ, एउटा दम्भ हुन्छ, आडम्बर मात्रै हुन्छ, अरू केही पनि हुँदैन। यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने हुन्छ। र त्यहाँ यो बताउनु भयो। भइसकेपछि अब भन्नुहुन्छ फेरि तिनै परमेश्वर परमात्मा, अघि बताइयो नि, तिनै परमेश्वर परमात्माले महत्त्व आदिद्वारा आफूलाई पुरुष रूपमा निष्पन्न गराउनुहुन्छ। जो निर्गुण निराकार हुनुहुन्थ्यो उहाँले आफूलाई एक सगुण साकार पुरुष रूपमा के गर्नुहुन्छ, व्यक्त गर्नुहुन्छ, जसमा इन्द्रियहरू पनि, इन्द्रियहरू, कलाहरू, 16वटै कलाहरू, अनि त्यसपछि मन, अनि पञ्चमहाभूत सुसज्जित भएको एउटा स्वरूपको निर्माण हुन्छ, परम पुरुषको निर्माण हुन्छ। ती परम पुरुष कस्ता हुनुहुन्छ भने अब तपाईँ हामी जस्ता भनेर हामी ठानौँला, हुन त तपाईँ हामी जस्तै हामी कल्पना गर्न सक्छौँ, तर उहाँका तपाईँ हामी जस्ता दुईटा आँखा, दुईटा एउटा नाक, एउटा मुख, दुईटा कानवाला होइन। उहाँ कस्ता हुनुहुन्छ भन्दाखेरि यहाँ भनिन्छ कि ती ठुला ठुला विद्वान योगीहरू जसले परमतत्वलाई साक्षात्कार गरेन, अघि भन्ने कि भनिएन, ती परतत्व साक्षात्कार गर्ने महात्माहरूले, योगीहरूले, ती तत्त्वदर्शीहरूले ती परमात्माको कस्तो स्वरूपलाई देख्दछन् त भन्दाखेरि जसका हजारवटा गोडा छन्, सहस्रपाद होइन, हजारवटा तिघ्रा जसका छन्, हजारवटा हात जसका छन्। हजार भन्नुको मतलब 1 2 3 4 के हजारसम्म मात्रै, हजारभन्दा 1001 एउटा नहुने होइन, हजारौँ भन्न खोजेको, कति हो कति। हजारको अर्थ के हुन्छ? अनन्त शब्द लिन पाइन्छ। सहस्रको अर्थ अनन्त। यहाँ हजार भन्नुभयो भने त्यसो भए 1001 चाहिँ छैन नि त, 1000 मात्रै सीमित छन् त भन्दाखेरि होइन, करोडौँ हजारौँ कति छन् छन्, अनन्त अनन्त खुट्टा जसका छन्, गोडा जसका छन्, अनन्त अनन्त तिघ्रा जसका छन्, अनन्त अनन्त हात जसका छन्, अनन्त अनन्त मुख जसका छन्, सहस्र मूर्ध, अनन्त अनन्त शिर जसका छन्, अनन्त अनन्त कान जसका छन्, अनन्त अनन्त आँखा जसका छन्, अनन्त अनन्त नाक जसका छन्, अनन्त अनन्त मुकुट जसले लगाएको छ। अब अनन्त शिरमा अनन्त मुकुट हुनु पर्यो कि परेन त? अनि हजारौँ हजार अनन्तै अनन्त वस्त्र जसले लगाउनु भएको छ, अनन्तै अनन्त कुण्डल आभूषणहरू जसले लगाउनु भएको छ, त्यो परमेश्वर परमात्मा त्यस्ता हुनुहुन्छ भन्ने कुरा यहाँ बताइन्छ। तिनै परमेश्वर परमात्मा परम पुरुषबाट, उहाँको नाभि कमलबाट कसको उत्पत्ति भयो? साक्षात् ब्रह्माजीको उत्पत्ति भयो। कसको? ब्रह्माजीको उत्पत्ति भयो। र यी जुन यस्तो हजार स्वरूप भएका हामीले पनि स्तुति गाउँदाखेरि के भनिन्छ भने सहस्र शिरेर्घा पुरुगः सहस्राक्षः सहस्रपाद सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठ दशाङ्गुलम। पुरुष सूक्तमा पहिलो मन्त्र यसरी आउँछ हैन, जसका हजारवटा शिर छन्, हजारवटा आँखा छन्, हजारवटा पाउ छन् भन्ने यसरी आउँछ, यहाँनिर यसरी बताउँछ। भने अर्को एउटा श्लोक पनि छ, नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षुशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। जसका हजारवटा नाम पनि छन्, अझ एउटा मात्रै होइन, हजारौँ नाम जसका छन्, हजारौँ जन्म जसले लिन्छ, हजारौँ पल्ट जसका सृष्टि स्थिति प्रलय हुन्छ जसबाट, अनन्तै अनन्त। हेर्नुहोस् त, हाम्रो यो सानो बुद्धिद्वारा ती अनन्त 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 परमेश्वर परमात्माको हामी कल्पना पनि गर्न सकिन्छ? कल्पना गर्न सकिन्न। अनि भनिन्छ कि मैले भगवान्लाई जाने भन्छन् कोही व्यक्ति र एकदम मक्ख पर्छन्। हामीले के पो जानेका छौँ र त्यो परमेश्वर परमात्मामा, जो साक्षात् भगवान् श्रीकृष्णसँग सखा भएर रहनुभएका अर्जुनले तलक भगवान् कृष्णलाई बुझ्न सक्नु भएन, हो कि होइन त? आफ्नो आफ्नो चर्मचक्षुद्वारा भगवानको दर्शन गर्न सक्नु भएन। र उहाँ भगवान्ले गीताको जब उपदेश गर्नुहुन्छ त्यतिखेर आफ्ना परम विभूतिहरूको दर्शन गराउनको लागि जब विश्वरूप दर्शन गराउनुहुन्छ नि, 11 अध्यायमा आउँछ, त्यसमा के भन्नुहुन्छ? दिव्यम ददामि ते चक्षु, म तिमीलाई दिव्य चक्षु दिन्छु, किनकि यो साधारण चक्षुद्वारा तिमीले मलाई देख्न सक्दैनौ, म तिमीलाई दिव्य चक्षु दिन्छु, हेर म को हो भनेर उहाँले आफ्नो जगदीश्वर अवतार देखाउनुहुन्छ कि देखाउनुहुन्न त? थाहा छ नि तपाईँहरूलाई। के भन्नुहुन्छ उहाँ? अर्जुनले के देख्छन् त त्यतिखेर भन्दाखेरि अनेक आँखा मुख पेट हस्त देख्छु अनन्ताकृति छन् दुरुस्त, न अन्त्य देखिन्छ न आदि माझ, जसको न अन्त्य देखिन्छ न आदि माझ, हजुरको हे जगदीश आज, हे जगदीश्वर हजुरको त न अन्त्य न आदि न माझ केही नै देखिँदैन, यस्ता परमेश्वर परमात्मा तपाईँ हुनुहुन्छ भनेर के गर्नुहुन्छ भगवान, के अरे भगवानको त्यो स्वरूप देखेर अर्जुन पनि छक्क छक्क पर्छन्। परमात्मा त्यस्ता परम हुनुहुन्छ। व्यक्तिले थोरै जानेर धेरै घमण्ड गर्छ। त्यसको विषयमा एउटा कथा भनिदिउँ तपाईँहरूलाई। तपाईँहरूले सायद सुनिसकेको कथा होला, तर प्रसङ्गवश प्रसङ्ग आएको हुनाले मैले त्यो कथा सुनाउने यहाँ प्रयास गरेँ। कुनै एउटा कुवाभित्र वर्षौँ वर्ष पुस्तौँ पुस्तादेखि एउटा सानो कुवाभित्र पुस्तौँ पुस्तादेखि भ्यागुताका परिवार बस्दा रहेछन्। हेर्नुहोस्, अनि ती भ्यागुताका परिवार ती क्वाबाट बाहिर कहिले पनि गएका थिएनन्। उनले त्यो क्वालाई नै, एउटा क्वा एउटा बाउलीलाई नै उनीहरूले के सोच्थे, समस्त ब्रह्माण्ड भनेको यति नै हो, योभन्दा फाल्टु अब केही पनि छैन। किनकि अब क्वाबाट फुत्तुक्क बाहिर निस्किने ठाउँ छैन, क्वाबाट जति आकाश देख्यो त्यति नै आकाश हो, क्वाको जति एरिया छ त्यति नै हो समस्त संसार, योभन्दा अतिरिक्त अरू केही नै छैन भन्ने उनीहरूले विचार गर्थे र त्यसमै उनीहरू मस्त थिए, ढुक्क थिए, आनन्द थिए, हैन? तर एक दिन के भएछ, ठुलो बाढी आएछ र समुद्रको भेलको प्रभावले गर्दाखेरि, प्रवाहले गर्दाखेरि कुनै एउटा सामुद्रिक एउटा भ्यागुतो त्यो क्वामा भित्र दैव संयोग पस्न पुगेछ। अनि जब भ्यागुतो, सामुद्रिक भ्यागुतो जब क्वाभित्र पस्यो, तब क्वाका भ्यागुताहरूले आश्चर्य मानेर हेरे, अरे हाम्रो जस्तै प्रजातिको, हाम्रो जस्तै स्वरूप भएको यो को हो, कहाँबाट आयो, यो त यहाँ अघिसम्म यहाँ थिएन भन्दाखेरि त्यो भ्यागुतोलाई गएर सबैले आश्चर्य मानेर सोधे, कोही व्यक्ति, नयाँ व्यक्ति हाम्रो गाउँमा आएछन्, हामी सोधिन्छ नि कहाँबाट आइस भनेर। त्यहाँ पनि त्यस्तै प्रकारले सबैले सोधेछन्, कहाँबाट आयो भाइ भनेर सोद्धाखेरि, ओहो म त समुद्रबाट आएको। समुद्रबाट? के हो समुद्र भनेको? उनले विचार गरे समुद्र भनेको कुनै यस्तै क्वा जस्तो ठाउँ होला सायद, हामीलाई थाहा नभएको हुनसक्छ भनेर उनले सोधे। सोद्धाखेरि ए समुद्र कस्तो छ त समुद्र भन्दाखेरि त्यो सामुद्रिक भ्यागुतोले के भन्छ, समुद्र अनन्त अनन्त छ, जसको न आदि छ न अन्त्य छ, अपार छ, जसको किनारै देखिँदैन, पानी नै पानी भएको ठाउँ छ भन्दाखेरि क्वाको भ्यागुतोले विचार गरेछ, अच्छा तिम्रो समुद्र यत्रो छ भनेर क्वाभित्र समुद्रको एरिया देखाएछ, हात फैलाएर तिम्रो समुद्र यत्रो छ भनेर बताएछ। अनि सामुद्रिक भ्यागुतो मस्त हाँसेछ, कहाँ हजुर त्यो त भयङ्कर ठुलो छ भनेछ। अनि क्वाको भ्यागुतोले विचार गरेछ, अच्छा योभन्दा ठुलो भनेपछि यत्रो त होला, तिम्रो समुद्र के यत्रो छ भनेर क्वाभित्र समुद्रको एरिया मापन गर्दैछ, एउटा उसको मापन गर्दैछ, होइन हजुर योभन्दा ठुलो छ। अनि क्वाको भ्यागुतोले फेरि हात बढाएर भन्छ, के तिम्रो समुद्र यत्रो छ? क्वाभित्र भ्यागुतोको हात कत्रो पो होला। अनि भ्यागुतोले क्वाभित्र आफ्नो हातलाई दुवै फिजाएर भन्छ कि तपाईँको समुद्र यत्रो छ भनेर भन्दाखेरि समुद्र भ्यागुतो भन्छ होइन हजुर योभन्दा ठुलो छ भनेर भन्छ। हो र लो बता, तिमी बताउन त त्यसो भए अब समुद्र कत्रो छ भनेर क्वाको भ्यागुतोले समुद्रको भ्यागुतोलाई समुद्र बताउन लगायो। कहाँ? क्वाभित्र। अब क्वाभित्र समुद्रको भ्यागुतोले समुद्र बताओस् कसरी, कसरी बताओस्? उसले भनिदियो यस्ता हजारवटा क्वा भन्दा पनि अझै ठुलो छ भन्दाखेरि क्वाको भ्यागुतोले भन्छ सम्भवै छैन, हुनै सक्दैन। अब जबरजस्ती के गर्यो उसले, लिने डिपी गर्यो, यो अतिरिक्त त अरू हुनै सक्दैन, यति नै हो, योभन्दा अर्को छँदै छैन भने उसले जिद्दी गर्यो। क्वाका भ्यागुताहरू धेरै थिए, धेरैको बहुमत भयो, हो हो यति नै हो, हो हो यति नै हो भनेर पछाडिपट्टिबाट उनीहरूले आवाज लगाउन थाले। बिचरा समुद्री भ्यागुतो के भनौँ भने अकमक्क परेर, अब यिनीहरूलाई कुवाभित्र समुद्र बताउँ कसरी, अकमक्क परेर हजुर हो हजुर भनेर मान्नु पऱ्यो कि परेन त उसले पनि, तर भित्र त उसले सत्य जानेको छ कि छैन। त्यस्तै प्रकारले कुनै पुरुषहरू पनि त्यस्ता हुन्छन् जसले परमात्माको थोरै तिन चारवटा कुरा जानेका हुन्छ, सोच्छन् कि उनले मैले परमात्मालाई नै सर्वस्व जाने। तर हेरौँ त परमात्माको जो अनन्त आनन्द जसका हात छन्, अनन्त आनन्द जसका आँखा छन्, अनन्त आनन्द जसका शिर छन्, ती परमेश्वर परमात्मा हामीले यो सानो यस्तो मस्तिष्कले कसरी बुझ्न सकिएला? ती परमेश्वर परमात्मालाई त यो मन बुद्धि चित्त अहङ्कारले त कहिले भेटिँदैन, बुझ्नै सकिँदैन, यो साधारण स्वभावले त भेटिनै सकिँदैन। पर इन्द्रिय छ भन्छन् त्योभन्दा मन झन् पर, त्योभन्दा पर झन् बुद्धि, त्योभन्दा ब्रह्म झन् पर भन्ने कुरा छ। एउटा गीतामा श्लोक आउँछ। यो इन्द्रिय जुन छ, इन्द्रियभन्दा अलिकति पर मन छ। इन्द्रियले नभेटेको चिजलाई मनले भेट्छ कि भेट्दैन? भेट्छ नि। अनि मनले पनि नभेटेको चिजलाई बुद्धिले भेटिरहेको हुन्छ। तर यो मन बुद्धि इन्द्रियहरूभन्दा पनि टाढा छ ब्रह्म। यो मनले पनि भेट्न सक्दैन। कल्पना गरेर परमात्मा यस्ता हुनुहुन्छ भनेर कल्पना गरेर मनले तँलाई भेट्न सक्दैन, बुद्धिले तँलाई छिनोफानो गर्न सक्दैन भने ती परमात्मालाई हामीले इन्द्रियले देख्यौँ, जान्यौँ, बुझ्यौँ भनेर हुन्छ होला र? हुँदैन नि त। बस त्यसलाई जान्नको लागि त अघि क्रमशः श्रृङ्खला बताइए कि बताइएन त? क्रमशः हैन यहाँ बताउनुहुन्छ। अनि त्यसलाई छितिमिति यदि व्यक्तिले जान्ला नजान्ला, त्यसलाई त परमात्माको कृपाले बल्ल बुझ्न सकिन्छ त्यो परम तत्त्वलाई त, हैन? हजारौँ जन्ममा कोही सिद्धिको यत्न गर्दछ, हजारौँ सिद्धिमा एउटा साँचै म कन जान्दछ। हजारौँ जन्ममा कोही सिद्धिको यत्न गर्दछ, एक जन्म दुई जन्म मात्रै होइन, यस्ता मनुष्य जन्म हजारौँ हुँदाखेरि बल्ल उसले चेतना आउँछ र ओहो म पनि अब केही भगवत प्राप्तिको लागि प्रयास गरौँ भन्छ। अनि हजारौँ सिद्धिमा फेरि हजारौँ जन्ममा बल्ल एकपल्ट सिद्धिको चेष्टा गर्छ भने त्यस्ता हजारौँ सिद्धिमा चाहिँ हजार हजार इन्टु हजार भन्दा कति जन्म भयो, त्यति जन्ममा बल्ल उसले सिद्धिलाई प्राप्त गर्छ। अनि त्यो सिद्धि प्राप्त गरिसकेपछि हजारौँ सिद्धिमा एउटा साँच्चै म कन जान्दछ। अनि बल्ल ती हजारौँ सिद्धिहरूमध्ये पनि कुनै एउटा बिरलै व्यक्तिले पनि, एउटा बिरलै कुनै व्यक्तिले अनि बल्ल मलाई जान्दछ। भनेपछि त सोचौँ न, सोचौँ हाम्रो स्थिति कहाँ रहेछ अनि परमात्मा कहाँ हुनुहुँदो रहेछ। अनि परमात्मालाई हामीले सानो तुच्छ सम्झिने, तेरो र मेरो भनेर बाँड्ने, कसरी बाँड्नु? यो तेरो भगवान् यो मेरो भगवान् भनेर बाँड्ने कसरी? अनि केलाई बाँडिरहेका छौँ हामी? अनि त्यसैमा हामी लडाइँ परिरहेका छौँ। यो अचम्म, यो मूर्खता भएन? त्यसै कारणले यी सबै कुराहरू संसारमा जे जति छन् यसमा बस देखेर रमाउनु, हाँस्नुपर्छ, केही कसैलाई केही भन्न हुँदैन। ठिकै छ, गर, कुनै दिन त बुद्धि पलाउला भनेर छोडिदिनुपर्छ। कोही सम्झाउन लाग्ने व्यक्ति छ भने सम्झाउने ठिकै छ, कोही आएर सोध्छ शरण लिन्छ होइन, कसैले प्रश्न गर्छ भने ठिकै छ। होइन, मैले परमात्मालाई सर्वस्व जाने भन्ने जसले भन्छ, यस्तो अभिप्राय उसले लिन्छ, त्यो व्यक्तिलाई त्यत्तिकै छोडिदिनु पर्ने हुन्छ। र परमात्मा त्यस्ता हुनुहुन्छ। तिनै परमात्माले अवतार धारण किन गर्नुहुन्छ? अब प्रश्न आएको थियो कि थिएन त? भगवानले अवतार किन धारण गर्नुहुन्छ? अवतार धारण गर्नुको प्रयोजन के हो? जसले चुटकी बजाउँदैमा समस्त विश्व ब्रह्माण्डको सिर्जना हुन्छ, चुटकी बजाउँदैमा विश्व ब्रह्माण्ड प्रलय हुन्छ भन्ने ती परमात्माले अवतार किन लिनु पर्यो त भन्दाखेरि अगाडि पनि बताइएको थियो, यस्यावतार भूतानाम क्षेमाय च भवाय च। वास्तवमा भगवानले अवतार किन लिनुहुन्छ भन्दाखेरि भक्तहरूको परम कल्याणको लागि अथवा समस्त पञ्चमहाभूतबाट बनिएका चिजबिजहरूको परम कल्याण र समृद्धिको लागि भगवानले अवतार ट्याम ट्याममा अवतार लिनुहुन्छ। तर त्यो त माथिबाट पनि त गर्न सक्नुहुन्थ्यो, आउनु पर्यो किन होइन? त्यो अजोपि सन्न व्ययात्मा भूतानामीश्वरोपि सन् प्रकृतिमै स्वामधिष्ठाय सम्भवाम्यात्म मायया भन्नुहुन्छ भगवानले। अब यहाँ नेपालीले के भन्नुहुन्छ भने अनासी छु अजन्मा छु सर्वेश्वर पनि म छु, रही आफ्नै प्रकृतिमा मायाले जन्म धर्दछु। के भन्नुहुन्छ? आफ्नो मायालाई साथमा लिएर मायाद्वारा परमात्माले हुँ म अनासी छु, अजन्मा छु, म कहिले जन्मिँदैन, म कहिले मर्दिनँ, तर पनि म सर्वेश्वर भएसम्ममा पनि आफ्नो प्रकृतिमा रहेर मैले मायाद्वारा अनेक अनेक अवतारहरू धारण गर्छु, अनेक अनेक जन्म लिए जस्तो गर्छु, हो कि होइन त? अब त्यो कुरालाई पनि हामीले छितिमिति बुझ्न सकिन्न, किनकि भगवान्ले नै गीतामा बताउनु भएको छ जन्म कर्म चमे दिव्यम, मेरो जन्म पनि दिव्य छ, मेरो कर्म पनि दिव्य छ। छितिमिति बुझ्न सकिँदैन। मेरो जन्म पनि रहस्यात्मक छ, दिव्य छ, अनि कर्म पनि रहस्यात्मक अथवा दिव्य छ। किनकि परमात्मा कस्ता हुनुहुन्छ भन्दाखेरि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, गर्न हुन सक्ने कुरालाई पनि गरिदिने, हुन नसक्ने कुरालाई पनि गरिदिने, सबै कुरालाई अन्यथा कर्तुम सबै थोक गर्न सक्नेवाला सर्वस्वतन्त्र हुनुहुन्छ। कि परमात्मालाई हामी जस्तो यो गुणहरूले बाँधेको छ र उहाँ त निर्गुण निराकार अथवा परगुणभन्दा गुणातीत हुनुहुन्छ, कालातीत हुनुहुन्छ, रूपातीत हुनुहुन्छ, नामातीत हुनुहुन्छ, यी सबै कुराहरूभन्दा टाढा हुनुहुन्छ। उहाँलाई कहाँ यी चिजहरूले बाँधिरहेको हुन्छ र? बाँधिरहेको हुन्छ त। हामी पो बाँधिएर प्रकृतिवशात कर्ममा तत्पर हुनुपर्छ, हो कि होइन त? तर परमात्मा के प्रकृतिवशात बाँधिनुपर्छ त? उहाँ जतिखेर जन्मिन चाहनुहुन्छ त्यतिखेर जन्मिनुहुन्छ, जहाँ जतिखेर जान चाहनुहुन्छ त्यतिखेर जानुहुन्छ, जतिखेर अवतार धारण गर्न चाहनुहुन्छ त्यतिखेर अवतार धारण गर्नुहुन्छ, जतिखेर जे गर्नुहुन्छ त्यतिखेर त्यही गर्नुहुन्छ। हामी कहौँ कि परमात्मालाई खटन गर्ने कि किन अवतार लिनुभयो तपाईँले भनेर, केही छ हामीसँग सामर्थ्य? तर पनि सोध्ने एउटा चेष्टा के छ कि किन लिनुभयो त? के दुष्टको संहार रावणलाई मार्ने राम अवतार लिनुभयो कि कंसलाई मार्ने कृष्णको अवतार लिनुभयो भन्दाखेरि होइन, यो त यसो बडाले जस्तो मात्रै हो। जस्तै कुनै एउटा व्यक्ति आमा बाउलाई भेट्नको लागि विदेशको छोरो, विदेश गएको छोरो आमा बाउलाई भेट्नको लागि घर आउँछ कि आउँदैन? घर आउँदाखेरि घरमा कोही रहेनछन्, आमा बाउ त अलिकति घुम्नको लागि कतै जानुभएको रहेछ, थाहा भएन। तर घर घुसिसकेपछि घरमा जाँदाखेरि घरमा यसो माकुराका जालसाल लागेका रहेछन्। अनि त्यो विदेशबाट आएको छोराले त माकुराको जाल यसो बढाल्छ कि बढाल्दैन होला? घर त उसकै हो नि त, त्यो बढाले चाहिँ गर्छ गर्दैन? साफसफाइ ए कस्तो कचडा भएछ, साफसफाइ गर्नु कचडा गर्छ गर्दैन?
यो विदेशबाट आएको छोराको उद्देश्य के झाडु बढाउन आएको र? तर उसले परिआएको हुनाले बढालो कि बढाएन त? यसो बढाल्नै पर्यो नि त्यो त एउटा। उसको उद्देश्य के हो कि आफ्ना मातापिताहरूलाई भेट्न आउनु। तर उसले के गरिरहेको छ? माकुराका जालहरू, झाडुहरू बढालिरहेको छ, घुरेहरू बढालिरहेको छ। भन्दाखेरि जुन कंसलाई मार्नु, रावणलाई मार्नु, हिरण्यकश्यप इत्यादिलाई मार्नु भनेको त्यो झाडु बढाले जस्तो। एकछिन यो भगवान परमात्माले आएको बेला गरिदिउँ हाल्नु, साफ गरिदिउँ हाल्नु न त भनेर यसो दुष्टहरूलाई साफ गरिदिनु भएको मात्रै हो। त्यसको लागि केही प्रयास गर्नु पर्थ्यो र? पर्ने थिएन, हो कि होइन? उहाँको मुख्य उद्देश्य के हो? मातापितालाई भेट्नु। यसको मतलब आफ्ना भक्तहरूलाई भेट्नु, हैन? सात्विक प्रवृत्ति भएका व्यक्तिहरूलाई भेट्नु, उहाँहरूलाई दर्शन दिनु, उहाँहरूलाई वरदान दिनु, होइन त? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परमात्मा साधुहरू सज्जनहरूको रक्षा गर्नको लागि, दुष्ट दैत्यहरूलाई दहन गर्नको लागि, मार्नको लागि, वध गर्नको लागि, अनि त्यसपछि धर्मलाई स्थापना गर्नको लागि हरेक समयमा हरेक युगमा भगवानले अवतार धारण गर्नुहुन्छ। किन अवतार धारण गर्नुहुन्छ भन्ने कुरा बुझियो नि, हैन? अब ती परमात्मा जो हुनुहुन्छ कतिवटा अवतार लिनुभयो त भन्ने कुरा थियो कि थिएन त? ती परमात्माले अवतार लिनुभयो, ठिक छ, कतिवटा अवतार लिनुभयो भन्दाखेरि हुन त यो श्रीमद् भागवत, हुन त विद्वानहरूले 24वटा अवतार भगवानका भन्छन्, तर श्रीमद् भागवतमा 22वटा नामको चाहिँ उल्लेख छ। हुन त 24वटै अवतार हुन्, तर 24वटा मात्रै सीमित होइन। त्यसो भए 25मा अवतार भगवानको भएन त भन्दाखेरि होइन। भगवानका त जन्म के अरे लीला अवतार कति भए कति भए, एउटा मात्रै हो र 25वटा मात्रै, के अरे 24वटा मात्रै हुन् र गरुड पुराणमा 10वटा अवतारको विषय बताउँछ, हो कि होइन त? त्यसपछि अनेकानेक भगवानका जहाँ जहाँ जति जतिखेर भक्तहरूले आह्वान गरे, पुकार गरे, त्यहाँ त्यहाँ त्यति त्यतिखेर तत्तत् रूपमा भगवान प्रकट हुनुहुन्छ कि हुनुहुन्न त? जसले जस्तो भावना गर्यो त्यसको लागि त्यस्तै। ये यथा मां प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले जहाँ जहाँ जस्तो जस्तो स्वरूपमा मलाई ध्यान गरे त्यहाँ त्यहाँ म त्यही त्यही रूपमा उपस्थित भइदिन्छु भन्ने कुरा भगवानले भन्नुहुन्छ। यदि भगवानले शिवको रूपमा भगवान ती परमेश्वर परम तत्त्वलाई ध्यान गरेको छ भने भगवान शिवको रूपमा प्रकट भइदिनुहुन्छ, हैन? तिनै परमात्मालाई कसैले कृष्णको रूपमा ध्यान गरिरहेको छ भने भगवान कृष्णको रूपमा प्रकट भइदिनुहुन्छ। कसैले रामको रूपमा आराधना गरेको छ भने भगवान रामको रूपमा प्रकट हुनुहुन्छ। प्रकट भएको को? तिनै एक परमेश्वर परमात्माको परम तत्त्व न हो। अरूहरू त हाम्रो कल्पना हो, हाम्रो चाहना हो, हाम्रो कामना हो। जुन जुन हामीले कामना गर्यो त्यही कामना अनुसारको भगवान रूप खडा भएर आउनुभयो, हो कि होइन त? अनि आफ्नो आफूले जस्तो कल्पना गरिन्छ नि भगवानको रूप त्यस्तै हुन्छ। हामी मनुष्य भएको हुनाले भगवानको स्वरूप पनि हामीले मनुष्यको जस्तो आकृति बनाएका छौँ। यदि कुकुरले कल्पना गर्थ्यो भने के को आकृति कल्पना गर्थ्यो होला? भगवानलाई कुकुरको रूपमा कल्पना गर्थ्यो गर्न थिएन त। सुँगुरले कल्पना गर्थ्यो भने सुँगुरको रूपमा उसले आकृति कल्पना गर्थ्यो होला सम्भवतः। तर हामी मनुष्य भएको हुनाले हाम्रो कल्पना अनुसार भगवानको आकृति हामीले कस्तो बनाइयो? वेद शास्त्रहरू हामी पढ्न योग्य भएको हुनाले ऋषि महर्षिहरूले पनि यस्तै स्वरूपको कल्पना गरिदिनु भयो र हामीले यस्तै स्वरूपको आराधना गरियो, हो कि होइन त? भन्दाखेरि परमेश्वर परमात्मा उहाँ त निर्गुण निराकार हुनुहुन्छ, रूपभन्दा अतीत रूपातीत हुनुहुन्छ। कुनै यस्तो रूप छ भन्ने निश्चित छैन। र यहाँ भगवानले विशेष गरेर धेरै अवतार लिनुभयो, त्यसमध्येमा पनि 24वटा अवतार जुन छन् यी मुख्य छन्। ती अवतार के हुन् त भन्दाखेरि भगवानले सर्वप्रथम सनकादिहरू, सनक, सनन्दन, सनातन, सनत कुमारको अवतार लिनुभयो, जो ब्रह्माजीका पुत्रको रूपमा प्रकट हुनुभयो। सृष्टि गर भन्दाखेरि ब्रह्माजीले सृष्टि गर भन्दाखेरि हामी त हरि शरणम हरि शरणम भन्ने मात्रै जप्छौँ, हामी सृष्टि गर्दैनौँ, यो प्रपञ्चमा पर्दैनौँ भन्दाखेरि भगवानको लीला अनुसार ब्रह्माजीले श्राप दिनुहुन्छ कि जाओ तिमीहरू सधैँ बालक भइरह, कहिले पनि ठुला नहुनु भनेर श्राप दिनुहुन्छ। त्यही श्राप वरदान स्वरूप हुन्छ। ठिकै छ, हाम्रो विकार कहिले पनि माथि चढ्दैन, हामी निर्विकार भएर परमात्माकै हरि कीर्तन गर्दै हिँड्छौँ भनेर खुसी हुँदै हिँड्ने जुन, अनि जहाँ जहाँ जे जे गएर जसरी या श्रीमद् भागवतको पनि ज्ञान जब नारदलाई दिनुभएको उहाँ सनकादिहरूले नै हो भन्दाखेरि सनकादिहरूका हरेक प्रसङ्गमा हरेक योगदानहरू देखा पर्छन् कि भगवान्ले नै सनकादिहरूको अवतार धारण गरेर लोकको कल्याण गर्नुभएको छ। प्रथम अवतार। दोस्रो अवतार के हो? भगवानको वराह अवतार। रसातलमा गएको हिरण्याक्षले रसातलमा लगिएको पृथ्वीलाई आफ्नो दारामा लिएर आउनुभएको। त्यो प्रसङ्ग हामी कथा पछि सुन्छौँ, तर अवतारको नाम मात्र लियौँ, वराह अवतार। त्यसपछि नारद अवतार, भगवानको स्वरूप तेस्रो अवतार के हो? नारद पनि भगवानकै अवतार हो, जो ब्रह्माजीका मानस पुत्र भएर जन्मिनुहुन्छ, जसले कर्मद्वारा नै कर्मबन्धन मुक्त हुन सकिन्छ भन्ने ज्ञान पढाउनुहुन्छ, जसले भक्ति सूत्रलाई लेख्नुभयो, जसले पाञ्चरात्रलाई लेख्नुभयो, बताउनुभयो, जसले सातवटा तन्त्रलाई बताउनुभयो, ती नारदजी। अनि त्यसपछि चौथोमा नरनारायणको मूर्ति अथवा नरनारायण स्वरूप हुनुभयो। तुर्ये धर्मकला सर्गे नरनारायण ऋषि भनेर यसरी नरनारायण स्वरूप जुम्ल्या नरनारायण हुनुभयो, जो धर्म र मूर्तिका गर्भबाट जन्मिनुभयो, जसले मन इन्द्रियलाई संयम गरेर परम घनघोर तपस्या गर्नुभयो। उहाँले तपको मार्गलाई बताउनुभयो। तिनै परमात्मा, तिनै परमेश्वर परमात्मा कपिल अवतारमा अवतरित हुनुभयो, जसले लुप्त हुन लागेको सांख्य शास्त्रलाई फेरि प्रकट अथवा प्रकाशन गर्नुभयो अथवा उपदेश गर्नुभयो। त्यसपछि दत्तात्रेय अत्रि र अनसुयाका छोरा भएर नम्बर 6 गएर अत्रि र अनुसुयाका छोरा भएर अनि अलर्का, प्रहलाद आदि अनेकानेकहरूलाई ब्रह्मतत्त्वको ज्ञान दिनुभयो। उहाँले 24वटा गुरु स्थापना गरेर गुरु तत्त्वको पनि उहाँले रहस्य खोलिदिनु भयो। त्यसपछि सातौँमा यज्ञ अवतार भगवानले लिनुभयो। रुचि नाउँका प्रजापति र पत्नी आकुतिबाट उहाँले मन्वन्तरको रक्षा गर्नुभयो। याम आदि छोरा देवगण इत्यादि स्वयं मन्वन्तरको रक्षा गर्नुभयो भन्ने कुरा यहाँ आउँछ। प्रसङ्ग हामी पछि सुन्छौँ फेरि, तर यज्ञ हामीले अवतारको नाम मात्र लियौँ। अनि त्यसपछि आठौँ अवतार ऋषभदेव अवतार भएर जन्मिनुभयो। राजा नाभि र मेरुदेवीको गर्भबाट उहाँ जन्म लिनुभयो र सबै आश्रमीहरूका लागि परमहंसको मार्ग देखाउनुभयो। अनि त्यसपछि नौ अवतार पृथु महाराजको भयो। पृथु महाराजले पृथ्वीबाट औषधिको दोहन गर्नुभयो। पृथ्वीबाट पृथ्वीलाई एक प्रकारको परिकल्पना निर्माण गरेर यसबाट औषधिको दोहन गर्नुभयो भन्ने कुरा प्रसङ्गमा आउँछ। अनि त्यसपछि दशौं अवतार मत्स्य अवतार, थाहा छ नि तपाईँहरूलाई, चाक्षुष मन्वन्तरमा को अन्त्यमा के अरे यो अब मन्वन्तर परिवर्तन हुन्छ भन्दाखेरि राजाहरूलाई एक ठाउँबाट अर्को ठाउँ तार्नको लागि लोकलाई डुङ्गा बनाए, पृथ्वीलाई डुङ्गा बनाएर डुबेको बेला बचाउनु भएको थियो मत्स्य अवतारले। त्यसपछि कच्छप अवतार तपाईँहरूलाई थाहा नै छ कि समुद्र मन्थनमा मन्दराचल पर्वतलाई आफ्नो ढाडमा राखेर समस्त मन्थनलाई आधारभूत दिने, आधार दिनेवाला। त्यसपछि धन्वन्तरी, जब मन्थन पुरा भयो, समुद्र मन्थन पुरा भयो, त्यतिखेर जब अमृतको कलश लिएर उत्पन्न हुनुभएको तिनै परमेश्वर परमात्मा नै धन्वन्तरी अवतारमा अवतरित हुनुभयो। त्यसपछि जब देवता र दानवमा जब अमृत कसले खाने भन्ने विषयमा दुई मत भयो, त्यतिखेर मोहिनी अवतार लिएर समस्त दैत्यहरूलाई मोहित गर्नुभयो र देवताहरूलाई अमृत पान गराउनुभयो। मोहिनी अवतार पनि नम्बर 13वां अवतार। नम्बर 14वां अवतार नरसिंह अवतार। हिरण्यकशिपु जब प्रहलादको रक्षा गर्नको लागि हिरण्यकशिपुलाई मार्नको लागि भगवान नरसिंह अवतारमा अवतरित हुनुभयो। त्यसपछि वामन अवतार, राजा बलिको समस्त ऐश्वर्यलाई खोसेर 3 पाउ जमिनको माग गरी समस्त ऐश्वर्यलाई लिनुभएको थियो वामन अवतार। त्यसको कथा हामी सुन्छौँ पछाडि। सबै लीला कथाहरूको सबैको यहाँ कथा आउँछ, भक्तको कथा आउँछ। अनि भगवान्ले अवतार किन लिनुभयो भन्ने कुरा, किनकि प्रश्न छ नि त, अवतार लिनुभयो अनि लिएका अवतारमा के के गर्नुभयो त भन्ने कुरा छ कि छैन त? त्यो प्रश्नहरू अहिले चाहिँ अवतार के के अवतार हो भन्ने कुराको यहाँ प्रसङ्ग आउँछ। त्यसपछि अनि 16वां अवतार परशुराम अवतार। परशुराम अवतारले के गर्नुभयो? 21 पल्ट पृथ्वीलाई भ्रमण गरेर, 21 पल्ट पृथ्वीलाई भ्रमण गरेर ब्राह्मण द्वेषी क्षत्रियहरूको संहार गर्नुभयो। सबै क्षेत्रीयलाई होइन, ब्राह्मण जसले ब्रह्मत्व अथवा जो वेद धर्म इत्यादिहरूलाई द्वेष गर्छ त्यस्ता क्षत्रियहरूको संहार गर्नुभयो। त्यसपछि 17वां अवतार व्यास भएर जन्मिनुभयो। व्यास भएर उहाँ उत्पन्न हुनुभयो। तत सप्तदशे जात सत्यवत्यां पराशरात चक्रे वेद तरो शाखा दृष्ट्वा पुंसल्पमेधस। व्यक्तिहरूको बुद्धि कमजोर छ, पढ्न सक्दैनन् त्यत्रा ठुल्ठुला वेद भनेर एउटा वेदलाई चारवटा वेद, त्यसपछि अनेकानेक शास्त्रहरूको संरचना गरेर संसारलाई कल्याणको मार्ग देखाउनेवाला भगवान वेदव्यासको जन्म भयो। कति? नम्बर 17मा। अनि 18मा गएर साक्षात दशरथका पुत्र भगवान राम भएर जन्मिनुभयो। रमन्ते योगिनोस्मिन्, जहाँ योगीजनहरू रमाउँछन्, राम भन्दाखेरि समस्त पापहरूको नाश हुन्छ। त्यस्ता परम मर्यादा पुरुषोत्तम भगवान श्री रामको जन्म भयो। त्यसपछि 19वां अवतार बलरामको अवतार भयो। बलराम पनि भगवानकै अवतार। अनि 20वां अवतार भगवान श्री कृष्णको जन्म भयो। त्यसपछि 21वां अवतार भगवान बुद्ध अब हुनेवाला छ, यहाँ चाहिँ हुनेवाला छ भन्नुहुन्छ, किनकि यो कलिको आरम्भमा लेखेको हुनाले, तर भइसक्नु भएको छ। र बुद्ध भगवानले के गर्नुभयो भन्दाखेरि बुद्ध भगवान, त्यसपछि 22वां अवतार कल्की अवतार हुनेवाला छ। र यसरी 22 अवतारको यहाँ उल्लेख छ, तर हयग्रीव अवतार र श्रीहरिको जुन अवतार छ त्यसलाई यहीँ अन्तर्भूत गरिएको छ। चारवटा वेदलाई जब हयग्रीव नाउँ गरेको दैत्यले लिएर गयो, तब हयग्रीव नै भएर भगवानले त्यो वेदको रक्षा गर्नुभएको थियो। हयग्रीव भनेको घोडाको जस्तो टाउको भएको दैत्यले जब वेदलाई लिएर गयो, चोरेर लिएर गयो, तब हयग्रीवकै अवतार धारण गरेर उहाँले वेदको रक्षा गर्नुभएको थियो, हो कि होइन त? त्यसपछि श्रीहरि भनेको जब गजेन्द्र हात्तीलाई जब गोहीले समुद्रमा जगड्दैन त, त्यतिखेर गजेन्द्रले नै भगवानको आराधना गरेर साक्षात् श्रीहरिको रूपमा चतुर्भुजधारी भगवान श्रीहरिको रूपमा त्यहाँ आएर गजेन्द्रलाई मोक्ष दिनुहुन्छ। र त्यसरी 24वटा अवतारको यहाँ वर्णन बताइएको छ। र यही जति जति भगवानका जन्म गुह्यम भगवतो य एतत् प्रयतो नर सायं प्रातः गृह्णन् भक्त्या दुःखग्रामात् विमुच्यते। जसले यी भगवानका जन्म रहस्य इत्यादि लीला कथाहरूलाई, गुप्त लीला कथाहरूलाई दिनरात जसले स्मरण गर्छ, आहा भगवानले नि यस्तो लीला गरेर लोकमङ्गल गर्नुभयो भने जसले यसरी भगवानमा कृतकृत्य भाव प्रकट गर्छ, सायं प्रातः भनेको बेलुका बिहान जसले नित्य स्मरण गर्छ भक्तिपूर्वक भने त्यसका समस्त दुःखहरू के हुन्छ, नष्ट भएर जान्छन्, विलीन भएर जान्छन्। ती परमात्माका जुन लीला कथाहरू छन् अमोघ छन्। उहाँका लीला कथाहरू साधारण बुद्धिद्वारा बुझ्न सकिन्न, तर नित्य निरन्तर भगवानमै तल्लीन भएर यदि बस्यो भने भगवानको अनुग्रहद्वारा समस्त लीला कथाहरूको हामीमा प्रेम हुन थाल्छ। हामीले ती भगवानका लीला कथाहरूप्रति हाम्रो प्रेम हुन थाल्छ। प्रेम हुँदै गएपछि रहस्य आफै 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 के हुन्छ, खोलिँदै जान्छ, रहस्य खोलिँदै जान्छ, खोलिँदै जान्छ, कुरा बुझिँदै जान्छ, अझै गहिराइमा जान्छ। हेर्नुहोस् त, आज हामी यत्रो बुझ्दा बुझ्दै पनि अझैसम्म पनि बुझिसकेका छैनौँ कि रहस्य अझै पनि खोतलिँदैछ कि के होला, के होला, के होला, के होला। बुझे जस्तो हुन्छ, फेरि भित्र घुस्दा फेरि अर्को कुरा भइरहेको हुन्छ, फेरि त्यो कुरालाई बुझे जस्तो हुन्छ, फेरि भित्र घुस्दाखेरि फेरि अर्को नयाँ कुरालाई जानिन्छ। आहा, भगवानका लीला कथा त जानेर जानी नसक्नु, रहस्यभित्र रहस्य, रहस्यभित्र रहस्य। ओहो, कति आनन्द दिनेवाला जुन यो जुन भगवानका लीला कथाहरू छन्। र यहाँ यिनै लीला कथाहरूको जुन जसले धन्य भगवन्त स्थम, हे ऋषिहरू तपाईँहरू धन्य हुनुहुन्छ। कसले भन्दै? सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ, तपाईँहरू धन्य हुनुहुन्छ जसका नामानि रूपाणि मनोवचोभि, जसका अनेक नाम अनेक रूपहरू छन्, ती परमात्माको जुन लीला कथा श्रवण गरेर अखिल लोकका नाथमा जब सर्वात्मकम आत्मभावम सबै समर्पण गरेर जब आत्मभाव एकात्मभाव अथवा स्थिर भक्ति जब तपाईहरूको भएको छ, यसले त नयत्र भूय परिवर्त उग्र, यो उग्रमय संसारमा यस्तो प्रकारको यदि भक्ति भयो भने बार बार जन्म लिनु पर्दैन। यो सबै के हो? इदम भागवतम नाम पुराणम ब्रह्म संहितम। यो जुन भागवत छ जसमा यो समस्त कुराहरू बताइएको छ, यो साक्षात वेद रूपी नै हो। यसमा उत्तम श्लोक चरित, ती एकदम परम कृति भएका परमात्माको चरित्रलाई बताइएको छ। बताएको हुनाले यदि व्यक्तिले आफ्नो कल्याण चाहन्छ भने यो जुन श्रीमद्भागवत महापुराणको श्रवण गर्नुपर्ने हुन्छ, जसले भगवान वेदव्यासद्वारा भगवान वेदव्यासद्वारा शुकदेवजी महाराजजीले सुनेर सतु संश्रावयामास महाराजम परीक्षितम, महाराज परीक्षितलाई सुनाउनु भएको थियो। अनि सुनाइसकेपछि अब यहाँ बताउनुहुन्छ, त्यही सुनाउने क्रममा राजा परीक्षितलाई शुकदेवजी महाराजजीद्वारा श्रीमद्भागवत कथा सुनाउने क्रममा मैले पनि छेउमा बसेर सुनेको थिएँ। त्यही सुनेको कुरालाई म तपाईँहरू सामु प्रकट गर्दैछु, बताउँदैछु, अब श्रीमद्भागवतमहापुराण बताउँदैछु भनेर सुतजी महाराजजीले शौनकादिहरूलाई भन्नुहुन्छ। र यसरी भगवानको जुन लीला कथाहरू, अब चारवटा प्रश्नको उत्तर यहाँ हामीलाई मिलिसकेको छ। किम श्रेय कल्याण, परम कल्याणकारी कुरा के हो त भन्दाखेरि भगवानको नैष्ठिकी भक्ति नै परम कल्याणकारी हो। त्यसपछि शास्त्रको सार के हो भन्दाखेरि भगवान वासुदेव नै समस्त शास्त्रको सार हुनुहुन्छ। अनि त्यसपछि भगवानको अवतार लिनुको प्रयोजन के हो भन्दाखेरि उहाँ सर्वसमर्थ हुनुहुन्छ, हैन, भक्तको कल्याणको लागि क्षेमाय च भवाय च हो कि होइन त, परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने कुराहरू। अनि त्यसपछि अवतार कति छन् भन्दाखेरि 24वटा अवतारको जुन यहाँ गणना गरियो। हुन त अवतार अनेक छन्, तर यहाँ जुन श्रीमद् भागवतमा 24 अवतार मुख्य कुरा बताइएको छ भने अब पाँचौँमा प्रश्न के हो भने ती भगवानका लीलाका जुन जुन अवतार लिनुभयो ती ती अवतारमा के के लीला गर्नुभयो, त्यहाँ के के कर्म गर्नुभयो भन्ने कुराको जुन प्रश्न थियो कि थिएन त। अब ती भक्त र भगवानको अब लीला कथा के हुन्छ, प्रारम्भ हुन्छ भन्ने कुरालाई भन्दै अब भोलिदेखि हामीले तिनै तिनै परम लीलालाई हामी श्रवण गर्छौँ, भक्त र भगवानको जुन सम्बन्ध छ त्यसलाई विचार गर्छौँ, चिन्तन गर्छौँ, मनन गर्छौँ र यसमै आनन्द भएर हामी रहन्छौँ भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछु। मनाऊ सबले गौरी शङ्कर भगवान की, भक्त र भगवान की, श्री कृष्णचन्द्र भगवान की। नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय जय श्री राधे, जय श्री राधे।